प्रयोग गर्छ कि गर्दैन र अस्थायी साधन प्रयोग गर्ने चिज जो लगाइन्छ त्यसलाई चाहिँ नि प्रमाण नष्ट गरिन्छ, प्रहरीले एउटा कभर राखिन्छ। त्यो कुरालाई पनि हामीले विचार गर्नुपर्छ। आज यति आन्दोलन हुँदा हुँदै पनि सबै चाहिने जनता कञ्चनपुरवासी भन्दैन, देशभरिका जनताहरू निर्मलाको न्यायको लागि तर्पिरहेका छन्, भर्किरहेका छन्। र अझ म यहाँ के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो एनटिभीमा बोल्नुभएको यो वास्तवमा एउटा व्यक्ति प्रधानमन्त्री केपी ओलीजीले बोल्नु भएको होइन, यो नेपाल सरकारले बोलेको हो। जो उहाँले हिजो एनटिभीमा बोल्नु भएको छ, अझ कञ्चनपुर जिल्लालाई कुन दिशातिर कुन दुर्घटनातिर लग्नुहुन्छ भन्ने कुरा हामी कञ्चनपुरवासीले यसलाई महसुस गरेका छौँ। के निर्मलाको लास हाम्रो मेयरको घर अगाडि राखियो भने एउटा प्रधानमन्त्री जस्तो मान्छेले बिना प्रमाण बोल्न मिल्छ? उहाँले किन हाम्रो मेयर साहबलाई सोधेर के तपाईँको घर अगाडि लास राखेको हो कि होइन भनेर उहाँले प्रमाणित गर्नु सक्नुहुन्न? उच्च छानबिन समिति यहाँ आउनुभएको छ, के उहाँसँग प्रधानमन्त्री मोबाइल खोज्नु भएको छ? के उहाँसँग मोबाइल छैन? हाम्रो चाहिँ सहसचिवको नेतृत्वमा यहाँ तीनटा डिएजी आउनुभएको छ।
हस् म्याम, छोटकरीमा राखिदिनु होला प्लिज।
उहाँलाई प्रधानमन्त्रीज्यूले के तिमीहरूलाई अनुसन्धानमा त्यहाँ बाध्य गरेका छन् भन्ने कुरा सोध्न सक्नुहुन्छ? त्यो पनि उहाँले हावाको तालमा अब कञ्चनपुर जिल्लामा आगो बल्छ। ए बमका दिदीबहिनीका मानवाधिकार कुरा हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुहुन्छ, उहाँको चरित्र कुरा गर्नुहुन्छ, उहाँको अनगेटका कुरा गर्नुहुन्छ। अब आत्महत्या सुसाइड गर्ने कञ्चनपुरवासीले गराए भन्नुहुन्छ। के प्रहरीले पटक पटक बहुमुखी के अरे जनज्योति क्याम्पसबाट ल्याएकी चाहिने हाम्री बहिनी हेमन्ती भट्टको मानवाधिकार हनन भएको छैन? के चरित्र हत्या भएको छैन? पाँच पाँचचोटि प्रहरीको गाडी चाहिने क्याम्पसमा गएर बहिनीलाई हानेर ल्याउने, प्रहरीले चाहिने टाउको तल खुट्टा माथि गरेर तातो पानी खनाउने, त्यो बहिनीको मानवाधिकार हनन भएको छैन? केपी ओलीजीको लागि के सबै देशभरिका नारी सम्मान होइन? उहाँले काखा पाखा गर्ने यो क्वेसन हामी प्रधानमन्त्री केपी ओलीजीलाई गर्न चाहन्छौँ। के बम दिदी बलेको आगो सबैले ताप्ने, निभेको आगो कसैले नताप्ने? एउटा चाहिँ हेमन्ती गरिबीकी छोरी भएर प्रधानमन्त्रीज्यू नबोल्ने, बम परिवारको छोरीको संरक्षणको लागि प्रधानमन्त्रीज्यूले बोल्नु हुन्छ कि हुँदैन? हामी नौ जिल्लाबाट यहाँ हाम्रा चाहिने सिडिओ सर आउनुभएको छ, एसपी सर आउनुभएको छ, मिडिया कर्मी दाजुभाइहरू आउनुभएको छ, हाम्रा अरू पनि यहाँ चाहिने नेता त्योहरू आउनुभएको छ। प्रधानमन्त्रीज्यूले बोल्न मिल्छ बिना प्रमाण? त्यसैले कञ्चनपुर जिल्ला फेरि उहाँले भन्नुभएको छ, हामीले भनेको जस्तै उच्च छानबिन समितिले प्रतिवेदन लेख्नुपर्छ, प्रतिवेदन नलेखेर आगो लाउँछौँ। त्यस्तो हामी कसैले भनेका छैनौँ। जो प्रधानमन्त्रीज्यूले बोलिरहनु भएको छ यसलाई हामी घोर भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ। यदि प्रधानमन्त्रीजीले त्यो भनेको कुरा जनमासको बिचमा ल्याएर उहाँले सच्याउनु पर्छ यो कुरालाई। यो कुरालाई जहाँसम्म उहाँ सच्याउनु हुँदैन। कञ्चनपुरमा अब दुर्घटना हुने विषयमा प्रधानमन्त्रीज्यूले चाहिँ जिम्मा लिनुपर्छ जस्तो मलाई लाग्छ भन्दै।
हस्, धन्यवाद म्याडम।